सुन तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा पूर्वपक्षमा जेल चलान भएका छन्। जिल्ला अदालत काठमाडौँले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 र 80 बमोजिम बुधबार थुनछेक आदेशपछि महरालाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको हो। अदालतमा पेश भएको प्रारम्भिक प्रमाण र अनुसन्धान प्रतिवेदन अनुसार महराको चिनिया व्यापारी दाओजिन वाङसँग निरन्तर सम्पर्क र पारिवारिक तथा व्यावसायिक सम्बन्ध रहेको देखिएको छ। दुवैबीचको मेलेमतोमा ई सिगरेट भेप मार्फत सुनको तस्करी गरिएको आरोप लगाइएको छ। प्रमाण अनुसार महरासँगै उनका छोरा रेशम राहुल महरा र बुहारी विमला महराको मोबाइल नम्बरबाट समेत दाउजिन वाङसँग पटक पटक कुराकानी भएको भेटिएको छ। महराले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका तत्कालीन प्रमुख अरुण पोखरेललाई फोन गरी जफत गरिएको सामानबारे भनसुन गरेको पनि प्रमाणित भएको अदालतको आदेशमा उल्लेख छ। महरालाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएसँगै केन्द्रीय कारागार सुन्धारामा लगिएको छ। जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक श्रेष्ठले महरालाई सुन्धाराको जगन्नाथ देवलमा पठाउने आदेश भएको जानकारी दिए। न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासले तत्काल प्राप्त प्रमाणबाट सुन तस्करीमा महराको पनि संलग्नता देखिएको ठहर गर्दै थुनामा पठाउन आदेश दिएको हो। चिनिया तस्करले भेप विद्युतीय चुरोटमा ल्याएको 9 किलो बढी सुन भन्सारबाट छुटाउन महराले भनसुन गरेको आरोप छ। महरा विरुद्ध 8,55,28,374 रुपैयाँ बिगो दावी गर्दै सोमबार मुद्दा दर्ता भएको थियो। उनका छोरा राहुल सहित 4 जना विरुद्ध यसअघि नै मुद्दा दर्ता भएको थियो। यो प्रकरणमा महरा र अन्य प्रतिवादीहरूको बयानबाट समेत उनी संलग्न छैनन् भन्ने नदेखिने अदालतले भनेको छ। यसअघि अर्को मुद्दामा पक्राउ पर्दा भने उनलाई दिल्ली बजार कारागार लगिएको थियो। यो सुन तस्करी प्रकरणमा उन्मुक्ति पाउँदै आएका महरालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार पक्राउ गरी मुद्दा दायर गरेको थियो। भन्सार कार्यालयले 2079 फागुन 21 गते ई सिगरेट 730 थान जफत गरेको थियो, जसको न्यूनतम मूल्य 5,11,000 रुपैयाँ तोकिएको थियो। तर उक्त ई सिगरेटको आवरणमा करिब 9.5 किलो सुन लुकाइएको पाइएको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। सरकारले गठन गरेको सुन तस्करी नियन्त्रण छानबिन आयोग 2080 को प्रतिवेदन, प्रहरीले बुझाएको प्रतिवेदन, मोबाइल कल डिटेल र प्रत्यक्ष साक्षीका बयान अदालतमा प्रमाणका रूपमा पेश गरिएको छ। छानबिनका क्रममा अभियुक्त दिनेश बस्नेतले उक्त ई सिगरेट भित्रको सुन 6 करोड रुपैयाँमा व्यापारी वेद प्रकाश अग्रवाललाई बिक्री गरेको बयान दिएका छन्। अग्रवाल र अन्य व्यक्तिका बयानले पनि आरोप पुष्टि गर्ने आधार बनेको छ। अदालतले प्रस्तुत प्रमाण र बयानका आधारमा महरालाई तत्काल निर्दोष ठहर गर्न सकिने अवस्था नरहेको निष्कर्ष निकाल्दै पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको हो। महरालाई सोमबार अभियोग पत्रका साथ प्रहरीले एकै पटक अदालतमा बुझाएको थियो। महरा विरुद्ध भन्सार छली र संगठित अपराधको कसुरमा मुद्दा दर्ता गरिएको छ। उनलाई यसअघि 2080 चैत 5 गते पनि कागज गराएको थियो। 79 साल पुस 10 गते फ्लाइ दुबईको जहाज मार्फत नेपाल आएका चिनिया नागरिक ली हानसोङले दुईवटा सुटकेसभित्र 73 बट्टामा 730 वटा विद्युतीय चुरोट भेपमा सुन ल्याएको पाइएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपालमा ल्याएको सुन भन्सारकै कर्मचारीले लगेका थिए, तर भेपमा लुकाएर ल्याइएको सुन विमानस्थल भन्सारबाट छुटाउन दबाब दिएको आरोपमा महराले इन्कारी बयान दिएका थिए। उनले सुन प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नभएको जिकिर गरेका छन्। चिनिया नागरिक दाउजिन वाङलाई आफू सञ्चार मन्त्री हुँदा फलफूल लिएर बधाई दिन घरमा आएको बेला चीन जान भएको महराले बताएका छन्। उक्त सुनको अवैध पैठारी तस्करीमा मेरो कुनै पनि संलग्नता छैन। मैले मेरो परिवारका सदस्यहरूलाई कुनै राजनैतिक संरक्षण गरेको छैन, महराले बयानमा भनेका छन्। चिनिया नागरिकले इलेक्ट्रिक सिगरेट भेपभित्र लुकाई छिपाई लिई आएको सुन अवैध रूपमा नेपाल भित्र्याउनको लागि मेरो कुनै लगानी छैन। आफू सञ्चार मन्त्री हुँदा दावाले आफूलाई फलफूल व्यापारी भन्दै आएर भेटेको उनले बताएका छन्। निजको व्यवसायमा मेरो कुनै पनि प्रकारको साझेदारी छैन, महराले बयानमा भनेका छन्। आफूले प्रमुख भन्सार प्रशासक अरुण पोखरेललाई आफ्नो छोरा आउँछ हेरिदिनु होला भनेर नभनेको पनि बताएका छन्। मेरो छोरा आउँछ हेरिदिनु भनेको होइन, म राजनैतिक व्यक्ति भएकोले धेरैजनासँग भेटघाट तथा फोनमा कुराकानी हुने गरेको हुँदा सबै कुरा याद छैन, बयानका क्रममा भनेका छन्। उनी विरुद्ध 8,55,28,374 रुपैयाँ बिगो र 3 वर्षभन्दा बढी अवधि कैद सजाय माग दावी गरिएको छ। महरालाई यसअघि 2080 चैतमा पक्राउ गरी हाजिरी जमानीमा रिहा गरिएको थियो, तर अनुसन्धान टुङ्गोमा नपुग्दा अहिले पुनः पक्राउ गरिएको थियो। यसै प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन, उनका छोरा जितेन्द्र र दिपेश र तिनका सहयोगी जीवन गुरुङमाथि पनि सीआईबीले अनुसन्धान अघि बढाएको छ। जितेन्द्र पुनले चीनमै 4 किलो सुन तमस्रुक गरी ल्याएको भिडियो सार्वजनिक भएको थियो, जबकि दिपेश 61 किलो सुन तथा वेपमा लुकाएर ल्याइएको 9 किलो सुन तस्करी प्रकरणमा मुछिएका छन्। सीआईबीले दुवै घटनालाई भन्सार ऐन र संगठित अपराध ऐन अन्तर्गत कारबाही अघि बढाएको जनाएको छ। महरा बलात्कार र सुन प्रकरणमा दुई पटक पक्राउ परेका थिए। बहालवाला सभामुख रहेकै बेला संसद सचिवालयमा कार्यरत एक महिला कर्मचारीलाई बलात्कार गरेको उजुरीपछि 2076 साल असोज 19 गते पक्राउ परेका थिए। उनलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। पुस 3 गते पाटन उच्च अदालतले जिल्ला अदालतकै आदेशलाई सदर गरी पूर्वपक्षमा राखेर अनुसन्धान गर्न आदेश दिएको थिए।